आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरू, नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकले बहुमतका आधारमा केन्द्रीय पदाधिकारी सहित केन्द्रीय सदस्यहरूको म्याद एक वर्ष थप गर्ने र 2077 साल फागुन 7 देखि 10 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने, तरुण दलको म्याद थप गर्ने र केही विभागहरू बढाउने निर्णय गरेपछि नेपाली कंग्रेसभित्रको विवाद बढेको छ र असन्तुष्ट पक्षले यो निर्णय सच्याउन माग गरेको थियो, तर त्यसमा केही सुधार देखेको छैन, यो सुधार हुने स्थिति देखेको छैन र यसै बीचमा असन्तुष्ट पक्षले नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेला, परामर्श भेला हिजो काठमाडौँमा बोलाएको थियो। सो भेलामा 47 जिल्लाका सभापतिहरू, नेपाली कंग्रेस जिल्ला सभापतिहरू सहभागी भएको बताइएको छ। आज हामी खास गरी नेपाली कंग्रेसभित्र देखिएको विवाद, किचलो, यसले राजनीतिमा पारिरहेको प्रभाव, काठमाडौँमा भएको यो काङ्ग्रेस जिल्ला सभापतिहरूको भेला, यसले दिएको सन्देश, यी समसामयिक विषयमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका भक्तपुर जिल्ला सभापति दुर्लभ थापा आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस पाल्पा जिल्ला सभापति र प्रदेश सभा सदस्य वीरबहादुर राणा। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। थापाज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राणाज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
पहिला थापाजीबाट कुराकानी सुरु गरौँ। यहाँको विचारमा यहाँ अब 47 जिल्ला सभापतिहरू परामर्श भेलामा सहभागी हुनुभयो, यहाँ हुनु भएन, राणाज्यू सहभागी हुनुभयो। यो विवाद किन बढ्यो नेपाली कङ्ग्रेसमा? खास गरी अब परामर्श गर्नुपर्ने जिल्ला सभापतिहरूको भेला डाकेर असन्तुष्ट एक पक्षले केन्द्रीय समितिको बैठक बहिष्कार गर्दै जाने र संस्थापन पक्षले बहुमतको आधारमा निर्णय गर्ने र असमझदारी बढ्दै जाने, यस्तो स्थिति किन आयो थापाज्यू यहाँहरूले हेर्दाखेरि?
अब वास्तवमा के छ भने मिडियामा र केही असन्तुष्ट भन्ने साथीहरूलाई के लागेको छ भने शेरबहादुर देउवा अथवा संस्थापन पक्षले पार्टी एकलौटी ढङ्गले अगाडि बढायो भन्ने लागेको छ। म संस्थापन पक्षभन्दा पनि पार्टीलाई संस्थागत रूपमा अगाडि बढाउनुपर्छ भन्ने मूल्य र मान्यता राख्छु। मङ्सिर 26 गते केन्द्रीय समितिको बैठक बोलाइएको थियो।
हो,
धेरै पटक सहमति गर्ने प्रयासहरू भइयो। त्यसमा पनि शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ उहाँ वरिष्ठ नेता रामचन्द्र पौडेलको निवासमै गएर सहमतिको प्रयास उहाँले गर्नुभएकै हो। त्यति मात्र होइन, विमलेन्द्र उपसभापति मार्फत सबै नेताहरूसँग सहमतिको प्रयास भयो। तर के छ भने पार्टीलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। एउटा नेपाली उखान पनि छ, हलो अड्काएर गोरु चुट्ने भने। हिजो मैले पार्टी सभापतिज्यूसँग भेटिसकेपछि उहाँले मैले अन्तिमसम्म सहमतिको प्रयास गरेको छु, मैले सहमतिको लागि 3-3 वर्ष कुरिसकेँ, अब सहमतिको नाउँमा मलाई कुनै पनि क्रियाकलाप र काम गर्न नदिने वातावरण रहिरहेको छ। म निर्वाचित भएर आइसकेपछि 3 वर्ष पूर्ण रूपमा मैले पार्टीका विभागहरू गठन गर्नेदेखि लिएर भातृ सङ्गठन र अहिले विशेष गरेर नेवी सङ्घ लगायतका सबै कुरामा वरिष्ठ नेता लगायत सबैसँग नाउँ माग्दै गर्दा उहाँहरूले 3 हुन्छ हुँदैन पनि भन्नुहुन्न, काम गर्ने वातावरण पनि बनाउनु भएन। त्यस कारणले मैले अन्तिम समयसम्म जुन पुस गते नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो त्यसलाई बहुमतको संज्ञा दिन्छन् असन्तुष्ट पक्षले। म 3 बजेसम्म पनि थिएँ, सायद सहमतिको प्रयास अन्तिम अवस्थासम्म पनि भएको हो र पार्टी सभापतिले अन्तिम समयसम्म पनि कुरेर बैठक बस्नुभन्दा अगाडि पनि वरिष्ठ नेता र प्रकाश मानसिंह दाईले जानकारी गराएर तपाईँहरू बैठकमा आउनुहोस् भन्दै गर्दा उहाँहरू बैठकमा नआइसकेपछि अनिर्णयको बन्दी बनाउन सके हुँदैन भन्ने हिसाबमा हामीले बैठक बसालेका हौँ भन्ने पार्टी सभापतिको भनाइ छ। त्यति मात्रै होइन, असन्तुष्ट पक्ष त भन्दिनँ म, रामचन्द्र दाईले अधिवेशनको कार्यतालिका सार्वजनिक नगरिकन हामी पार्टीको बैठकमा सहभागी हुन सक्दैनौँ भनिसकेपछि पार्टीको बैठकको लागि नै हामीले के अरे यो अधिवेशनको कार्यतालिका उहाँकै सहमतिमा हामीले जारी गरेका हौँ भन्ने पार्टी सभापतिको भनाइ छ। त्यस कारणले अब कार्यतालिका तयार भइसकेको छ। अब यसले खिचातानी नगरिकन एउटा सहमति र सहकार्यको आधारमा पार्टीको 14औं महाधिवेशन, हिजो 12औं महाधिवेशन पनि एकताको महाधिवेशन भनियो, 13औं महाधिवेशन पनि एकताको महाधिवेशन भनियो। यो तर साँच्चीकै 14औं महाधिवेशन सबै नेताहरू, शीर्षस्थ नेताहरू, समकालीन नेताहरू हुनुहुन्छ, शेरबहादुर दाई र रामचन्द्र दाई, उहाँहरू बसेर सर्वसम्मत ढङ्गले यो अधिवेशन गर्न सकियो भने आम जनता र नेपाली काङ्ग्रेसका कार्यकर्तामा ऊर्जा थपिन्छ। र म सन्तुष्ट र असन्तुष्ट भन्दिनँ। जति साथीहरू आज काठमाडौँमा सहभागी हुनुभएको छ ती सबै साथीहरू रामचन्द्र दाईले जसरी परामर्श दिनुभयो त्यसै गरी शेरबहादुर दाईलाई पनि परामर्श दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर राणाजी, के यो जिल्ला सभापतिहरूको भेलामा
हजुर।
के के भयो यहाँहरूको? अब रामचन्द्र पौडेलले उहाँले अब हिजो बैठकको सुरुवातमा पार्टी सभापतिले सहमति नगरिकन एकलौटी हिसाबले निर्णय गर्नुभयो, त्यही हिसाबले परामर्श गर्नु पर्यो भन्ने उहाँहरूले भन्नुभयो होइन? हजुर
अब यसमा सबभन्दा पहिलो कुरा त हामी एउटा नेपाली कङ्ग्रेसको
हजुर
जिल्ला प्रमुखको साथसाथै एउटा इमान्दार सिपाहीका हैसियतले अहिले केही समय यता काङ्ग्रेसभित्रको जुन किसिमको एउटा चाहिँ परिस्थिति चाहिँ सिर्जना भएको चाहिँ छ, निश्चित रूपमा यसले तमाम मुलुकभरिका कार्यकर्ताहरू, साथीहरू, शुभचिन्तकहरूमा एक खाले एउटा चाहिँ चिन्ता जाहेर गरेको कुरा चाहिँ हामीले महसुस गरिरहेको जो अवस्था चाहिँ छ।
हजुर
र अहिले साँच्चै भन्नुहुन्छ भने अहिले यो मुलुक हामी देखिरहेका चाहिँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्ने अवस्थासम्म नेपाली कङ्ग्रेसको अहम भूमिका रहेको चाहिँ छ। र इतिहासका कुनै पनि कालखण्डमा चाहिँ नेपाली कङ्ग्रेस कहीँ कतै कुनै न कुनै रूपबाट चाहिँ चुकेको अवस्था यद्यपि अहिलेसम्म पनि छैन।
हजुर
त्यसैले पनि हामी के चाहेका चाहिँ छौँ भने म सबै शीर्ष नेताहरू मेरो हाम्रो आग्रह के हो त भने आज सिङ्गो मुलुकको व्यवस्थापन गर्ने आँट आज नेपाली कङ्ग्रेसले, तर त्यो साहस र त्यसको अहिलेसम्मको वास्तवमा चाहिँ मुलुकलाई यहाँसम्म ल्याउने काम नेपाली कङ्ग्रेसले गरेको चाहिँ छ भने पार्टीभित्रका यी जति पनि सानातिना झिना मसिना कुराहरू जो देखिएको चाहिँ छ यसको पनि सही व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रा आदरणीय शीर्ष नेताहरूको, पार्टी सभापति लगायत सबै साथीहरूको चाहिँ नेताहरूको, शीर्ष नेताहरूको। र यही सिलसिलामा जो अहिले एक हिसाबले एउटा यो कुनै भेला पनि होइन, यो एक हिसाबले जो अहिले उत्पन्न परिस्थितिका बारेमा एउटा राय र सुझाव लिउँ भन्ने हिसाबले मात्रै डाकिएको हो, मलाई त्यस्तो लाग्छ। र यहाँ कुनै पक्ष र विपक्ष र कुनै व्यक्ति विशेष र समूहलाई बलियो बनाउनु भन्दा पनि हामी सबैको ध्येय के हो त भन्दा काङ्ग्रेस बलियो हुनुपर्छ। र काङ्ग्रेस बलियो हुँदा सिङ्गो सभापतिदेखि लिएर सबै तपाईँको चाहिँ नेताहरू चाहिँ र पार्टी बलिया हुन्छन् र जति पनि मुलुकभरिका हाम्रा शुभचिन्तकहरू चाहिँ छन् उहाँहरूमा एक खाले एउटा उत्साह आउँछ, ऊर्जा आउँछ भन्ने नै हाम्रो मान्यता हो। र त्यही सिलसिलामा जुन ढङ्गले अहिले एक खाले एउटा चाहिँ परामर्श, छलफल र बैठकहरू चाहिँ चलेका चाहिँ छन्, यसले कहीँ न कहीँ निश्चय पनि के हो त भन्दा यो कुनै व्यक्ति विशेषलाई कमजोर बनाउने कुरै होइन, यहाँ कुनै व्यक्ति विशेषलाई पखाल्ने कुरा पनि होइन र कुनै समूहलाई बलियो बनाउने कुरा पनि होइन। समग्र रूपमा के हो त भन्दा काङ्ग्रेसकै हितका लागि र सिङ्गो कङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउने भएका हिसाबले पनि के छ भन्दा अहिले त्यो विषयमा एक खाले एउटा चाहिँ परामर्श छलफलहरू चाहिँ भएका चाहिँ छन्। र हाम्रो चाहना के हो त भन्दा हामीले जसले के छ भन्दा चाहिँ शासन व्यक्तिले होइन, शासन विधिले गरेर त्यही विधिका लागि हाम्रो लडाइँ भएका हिसाबले पनि काङ्ग्रेस पनि विधि विधान अनुसार चाहिँ चल्न पर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले कतिपय कुराहरू जस्तो विशेष निर्णयहरू चाहिँ गर्दा, विशेष निर्णय चाहिँ लिँदा के छ भन्दा एक खाले एउटा समझदारी र सहमतिको माध्यमबाट चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने नै हो। जस्तो विगतमा हामी देख्छौँ नि त, चाहे बिपीको कुरा गर्नुहोस्, कृष्णजीको कुरा, गिरिजाबाबुको कुरा, सुशील, त्यति बेला तत्कालीन समयमा पनि तपाईँको के छ भन्दा कहीँ न कहीँ कुनै न कुनै रूपबाट चाहिँ तपाईँका ती त्यस्ता कुराहरू आउने गर्थे। तर अन्तिममा के छ निकास के हो त भन्दा सहमतिमै सबै कुराहरू टुङ्गिने गरेका प्रशस्त मात्रामा नजिरहरू चाहिँ रहेका चाहिँ छन्। त्यसैले त्यही नजिरका आधारमा पनि त्यसैको जगबाट पनि के छ भन्दा नेपाली कङ्ग्रेस जो अहिले आज मुलुकभरिबाट तपाईँको चाहिँ हाम्रो अवस्था र के हो हामीलाई थाहा छ। त्यसैले पनि अहिले त हामी वास्तवमा चाहिँ दुई तिहाई समर्थन प्राप्त सरकारसँग हामी लड्ने बेलामा अहिले हामीसँग थुप्रै मुद्दाहरू चाहिँ रहेका चाहिँ छन्। आज साँच्चै भन्ने हो भने अहिले चाहिँ यो सरकारबाट चाहिँ जनताहरू विक्षिप्त भइसकेको जो अवस्था चाहिँ छ, धेरै मुद्दाहरू चाहिँ हामीसँग हुँदाहुँदै पनि हामीभित्र जुन किसिमको चाहिँ कुराहरू चाहिँ आएका चाहिँ छन्। अब यसलाई हाम्रो चाहना के हो त भन्दा हामीले कहीँ कसैलाई चाहिँ तपाईँको चाहिँ कमजोर बोलिएका कुरा होइन।
अब समष्टिगत रूपमा हामीले हाम्रा धारणा चाहिँ राय पनि के भनेका चाहिँ छौँ भने अहिले जुन ढङ्गको परिस्थिति सिर्जना भएका चाहिँ छ यसलाई एक स्वरमा जसरी अहिले दुर्गाजीले भन्नुभएको चाहिँ छ हामी सबै मिलेर के छ भन्दा जो जसले जहाँ जहाँ जुन ढङ्गका राय र सुझावहरू चाहिँ दिने हो यसमा के छ भन्दा हाम्रो स्पष्ट रूपमा चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेसीहरूका हितका लागि र कङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउनुको लागि चाहिँ हाम्रो त्यो ढङ्गको ध्येय हामी सबैमा हुन जरुरी चाहिँ छ। त्यसैले अहिले जसरी चाहिँ एक खाले एउटा चाहिँ परामर्शहरू चाहिँ भइराखेका चाहिँ छन् त्यसले निश्चय पनि काङ्ग्रेसलाई थप बलियो बनाउँछ र हामीले विशेष तपाईँको चाहिँ निर्णयहरू चाहिँ गर्दा विशेष निर्णय सबैमा स्वाभाविक रूपमा चाहिँ लोकतन्त्रमा बहुमतले शासन गर्ने हो, त्यसमा दुई मतै छैन।
हजुर हजुर।
तर कुरा के छ भन्दा त्यसभित्र पनि विशेष तपाईँको चाहिँ हामीले विधि विधानलाई चाहिँ आत्मसात गर्दै विधानभन्दा बाहिर त कोही पनि गएर चाहिँ तपाईँको निर्णय प्रक्रियामा जान सकिँदैन। त्यसैले हाम्रो मान्यता के हुन्छ भन्दाखेरि एउटा सिस्टम र प्रक्रिया र विधिलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने हुन्छ।
एउटा यसमा राणाज्यू, जस्तो अब उहाँहरू असन्तुष्ट पक्षहरू उहाँहरू बैठकमा जानु भएन,
हजुर हजुर हजुर।
बैठकमा गएर आफ्ना कुरा राखेर बृहत छलफल गरेर एउटा निष्कर्षमा पुग्नु उपयुक्त हुन्थ्यो कि भन्ने एउटा टिप्पणी छ नि, होइन?
स्वाभाविक रूपमा हजुरले भने जस्तै हामीले हाम्रा रायहरू चाहिँ राख्दाखेरि पनि के भनेका चाहिँ छौँ भने पहिलो कुरा त तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ नेतृत्वमा सभापतिको पनि दायित्व रहन्छ, त्यहाँभित्रका पदाधिकारी साथीहरूको पनि दायित्व यस हो दायित्व रहन्छ।
हजुर, सबैलाई समेट्ने दायित्व त सभापतिको। हजुर
किन भन्नुहुन्छ भने तपाईँको चाहिँ कुनै पनि निर्णय प्रक्रियामा हामीले चाहिँ त्यसलाई चाहिँ वास्तवमा चाहिँ मा जाँदै गर्दाखेरि के हो त भन्दा त्यसको के छ त विशेष इस्युहरू चाहिँ के छन् र त्यो विशेष इस्यु र मुद्दाहरूलाई के छ भन्दाखेरि त्यो ढङ्गले चाहिँ सबै साथीहरूलाई चाहिँ समेट्ने गरी र सबैको भावनाको प्रतिनिधित्व हुने गरी जान पर्ने थियो।
हजुर,
र अर्को कुरा के हो त भन्दा हामीले भन्यौँ पनि कि यो वार्ता सबभन्दा ठुलो कुरा त वार्तै हो।
हो
वार्ताभन्दा बाहिर रहेर अब तपाईँको चाहिँ यतातिर बहिष्कारको हट, अर्कोतिर बहुमतको हट, यो दुवै हटले काम गर्दैन।
हो
त्यसैले पनि के हो त हाम्रो चाहना हामीले के भनेका चाहिँ छौँ भने हजुरहरू हामीले के छ भन्दा कुनै दुवै सबैका नेता शीर्ष नेताहरू के छ भन्दा यो हटले काम गर्दैन। त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ कुनै न कुनै रूपबाट चाहिँ के छ भन्दा वार्ताबाट नै यी सबै कुराहरू चाहिँ अगाडि लिएर चाहिँ जान पर्ने हुन्छ। र यदि कहीँ कतै सम्बोधनै हुने अवस्था आएन, त्यसका सुनवाई नै हुने अवस्था आएन भने पनि छन् त्यसका बाटाहरू माध्यमहरू चाहिँ रहेका चाहिँ छन्। फरक मत जाहेर गर्ने, लेख्ने र त्यो फरक मतहरू चाहिँ लिएर जान सकिने त अवस्था त छ नि त, हैन। र सकभर सम्भव त्यहाँसम्म पनि नपुगौँ। किन भन्दा विशेष अहिले तपाईँको के छ भन्दाखेरि अहिले तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको म्याद थपका कुरा आएका चाहिँ छन्, विधानका तपाईँ भर्खर भर्खर मात्रै तपाईँको चाहिँ हामीले सङ्घीय संरचना अनुसारको विधान हामीले बनाएका चाहिँ छौँ। यो विधान त्यो कार्यान्वयनको तहमै पुगेको छैन।
हो,
हामीले 14 अधिवेशन हामी त्यो विधानलाई टेकेर हामी अधिवेशन चाहिँ गराउन जाँदैछौँ, तर तपाईँको अहिले भर्खरै तपाईँको चाहिँ विधानका केही धाराहरू तपाईँको चाहिँ निलम्बन गरिएको चाहिँ छ, हैन।
हजुर,
अब विभागहरू तपाईँको चाहिँ विधानले भनेको चाहिँ छ 2 महिनाभित्रमा तपाईँको चाहिँ सबै विधानहरू चाहिँ तपाईँको चाहिँ पूर्णता पाउनुपर्छ भनेर भनिएको चाहिँ छ।
गरिएको छ।
यद्यपि अब तपाईँको चाहिँ एकातिर म्याद थपको कुरा चाहिँ छ, अर्कोतर्फ फेरि तपाईँको चाहिँ विधानमा भएको व्यवस्था अनुसार फेरि तपाईँको चाहिँ सङ्ख्या बढाएर फेरि तपाईँको विभागहरू बनाउने जो कुरा आएको चाहिँ छ, भातृ सङ्गठनको अवस्था चाहिँ छेदविच्छेद त्यस्तो अवस्था चाहिँ छ। हाम्रो चाहना एउटा कुरा के हो त अब त्यसरी चाहिँ हुँदैन। अब एउटा कुरा के हो त भन्दा भातृ सङ्गठनलाई अब त्यही ढङ्गले स्वतन्त्र रूपमा छोडिदिउँ बरु, कसको कहाँ कुन रूपमा को कसको कति नजिकका कुरा होइन। अब तर तपाईँको स्वतन्त्र ढङ्गले चाहिँ तपाईँको चाहिँ बरु एउटा प्रक्रियामा चाहिँ जान दिउँ, होइन, त्यो ढङ्गले चाहिँ जाओस्। त्यसका साथसाथै तपाईँको चाहिँ हाम्रा जति पनि तपाईँको चाहिँ कहीँ असमझदारी भएका कुराहरू, असहमतिका कुराहरू छन् भने त्यसलाई वार्ताकै माध्यमबाट विशेष इस्युहरूमा चाहिँ त्यो ढङ्गले अगाडि बढ्न पर्ने हुन्छ। यो तपाईँको चाहिँ बहिष्कारको हट पनि राम्रो होइन तपाईँको चाहिँ, र विशेष तपाईँको चाहिँ मुद्दाहरूमा चाहिँ विशेष निर्णय गर्न पर्दा के छ भन्दाखेरि तपाईँको चाहिँ बहुमतको हटले पनि तपाईँको भन्दा यी दुवै हटले राम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि यसलाई बिचको एउटा चाहिँ कहाँनिर चाहिँ वास्तवमा चाहिँ पुग्दाखेरि के छ भन्दा सबैको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भावनाको चाहिँ प्रतिनिधित्व हुन्छ, सबैको एउटा चाहिँ एक खाले एउटा चाहिँ अपनत्वको फिल हुन्छ भन्ने हिसाबले चाहिँ गइयो भने यसले के छ भन्दा राम्रो सन्देश तपाईँको चाहिँ जनमानसमा पनि जान्छ। र जति पनि हाम्रा शुभचिन्तक साथीहरू चाहिँ छन् जो अहिले सरकारबाट वास्तवमा चाहिँ विक्षिप्त भएका चाहिँ छन्, धेरै साथीहरू अहिले तपाईँले देख्नुभयो भने अहिले काङ्ग्रेसप्रतिको आकर्षण बढ्दो छ। धेरै ठाउँ ठाउँमा तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ त्यही कम्युनिस्ट पार्टीकै साथीहरू चाहिँ पार्टी परित्याग गरेर चाहिँ आज आउने काम चाहिँ जारी छ। त्यसैले हामीले यही खबरदारी हामी गरेका चाहिँ छौँ।
हजुर, एउटा हजुर एउटा थापाज्यू, जस्तो अब एउटा त बैठकमा जानु पर्थ्यो भन्ने यहाँहरूले नि भन्नुभयो, राणाज्यूले नि अब बैठकमा गएर छलफल गरेर एउटा यो निकास त एउटा खोज्नुपर्ने हो भने बैठक बस्नु अगाडि यहाँले भन्नुभएको जस्तो रामचन्द्र पौडेल लगायतका नेताहरू सभापतिलाई भेट्नुभयो पार्टी कार्यालयमा।
अहिले परामर्श बैठकमा पनि हाम्रो त्यो ढङ्गले अगाडि बढेको छ।
त्यसपछि उहाँले यी यावत विषयहरू राखेर अलिकति सहमति गरौँ अनि बैठक बस्नु भनेर उहाँहरूले आग्रह गर्नुभयो। तर के सभापतिबाट केही चिज आउला, सहमतिको केही उहाँहरूका मागमा सम्बोधन होला भनेर बस्दा बस्दै सभापति देउबा बैठक कक्षमा प्रवेश गर्नुभयो, निर्णय भयो भन्ने अब केन्द्रीय सदस्यहरूको भनाइ छ। एउटा अलिकति स्वार्थ भएन भने, कुनै स्वार्थ राखिएन भने त सहमति नजिक पुग्न सकिन्छ नि होइन? काहीँ न काहीँ स्वार्थहरू त टक्राएको देखिन्छ नि होइन थापाज्यू?
मैले अघि भने तपाईँलाई, म त्यो बैठक हुने दिन म त्यहाँ पुगेको थिएँ।
हजुर।
पुग्दै गर्दा 2 बजे बस्ने भनेको बैठक सबै कुराहरूको सहमतिमै पुगिसकेको थियो। मात्र नेविसङ्घको थोरै, नेविसङ्घको पनि महामन्त्रीको बारेमा कतिजना राख्ने भन्ने कुरामा सहमति नजिकै थियो।
हजुर हजुर
तर रामचन्द्र दाईले अब यहाँ विश्वासको सङ्कट, अब वार्तामा बस्ने र पार्टी सभापतिको भनाइअनुसार के हो भने हामीले ब्रिफिङ गर्नुभएको थियो, अब यहाँ विश्वासको सङ्कट पैदा भयो, अब सबै कुरा विधानअनुसारै चल्नुपर्छ, विधानअनुसारै गर्नुपर्छ, अब यो दायाँ बायाँ हुँदैन। त्यस कारणले विश्वासको सङ्कट अब सहमति नजिक सबै कुराहरू लगभग यो कार्यतालिकादेखि 9 बुँदे जुन माग थियो रामचन्द्र दाईको, त्यो 9 बुँदेमा सबै मागको सम्बोधन भएको छ।
हजुर।
वार्तामा बस्ने विमल निधि दाईको भनाइअनुसार र पार्टी सभापतिको अनुसार उहाँहरूले नेविसँग 35% दाबी गरिरहनु भएको थियो। शेरबहादुर दाईले अनि सिटौला पनि मिलाउनु पर्ने भावनाले सिटौलाले कहाँ मिलाउने भन्दै अब कृष्ण दाईले कहाँ हुनुहुन्छ त्यो मलाई त थाहा छैन, कुन टिममा हुन्छ, कहाँ बस्नु केमा हुन्छ त थाहा छैन।
उहाँहरू
अनि अब सिटौलालाई पनि मिलाउने गरेर 40% नेवीसँग तपाईँहरूलाई हुने भयो। शेरबहादुर दाईले थप 5% पनि थप, ए छोड्दै यो बाँकी धेरै कुराहरू गर्नुपर्ने, नेवीसँग 2, 4, 5% पार्टी मिलाएर लिएर जाने हो, त्यही कारण 40% म सहमति छु भनिसके बैठक बस्नु गयो। बैठक बस्न थालिसकेपछि अन्तिममा उहाँहरूले खबर गरेरै बैठक बस्न गएको र बैठक बस्नुभन्दा अगाडि पनि टेलिफोन संवाद भयो शेरबहादुर दाईको रामचन्द्र बिचमा, यहाँ विश्वासको सङ्कट पैदा भयो, त्यस कारणले अब सबै कुरा विधान त हुन्छ, विधानअनुसार गर्नुपर्छ भनेपछि अब शेरबहादुर दाईले विधानअनुसार बहुमतले त निर्णय, आखिर पार्टीको बैठक त बस्नु पर्यो।
हजुर हजुर हजुर।
पुस मङ्सिर 26 गते बोलाएको बैठक पुस 11 गते त केही न केही त निर्णय गर्नु पर्यो। तरुण दलको विषय थियो, तरुण दलको म्याद समाप्त हुँदै थियो, थप 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरेर तरुण दलको म्याद थप्यो। त्यही जुन निर्णय भएछ त्यसमा जुन जुन संविधानको जुन उहाँहरूले असन्तुष्ट पक्षले संविधानको धाराहरू विधानको धाराहरू निलम्बन गरियो भनेको थियो। हिजो 12औं महाधिवेशनमा त्यो धाराहरू निलम्बन नै गरेर अधिवेशन सम्पन्न गरेको, अरू धाराहरू पनि निलम्बन नै गरेको। अहिले जो असन्तुष्ट पक्ष भन्ने रामचन्द्र दाई हिजो कार्यवाहक सभापति हुनुहुन्छ, उहाँले नै निलम्बन गरेको धाराहरू थियो। अहिले कृष्ण सिटौला र
यो क्रियाशील सदस्यताको नवीकरणको धाराको कुरो होइन, अहिले निलम्बन गरिएको।
त्यही धाराहरू अलिक निलम्बन गरेको थियो।
हजुर
हिजो प्रकाशमान दाई र कृष्ण सिटौला महामन्त्री हुनुहुन्छ, उहाँहरूले त्यही धारा निलम्बन गर्दा वैधानिक हुने, अहिले शेरबहादुर देउवाले त्यही धारा निलम्बन गर्दै गर्दा अवैधानिक हुने, यो कस्तो खालको लोकतन्त्र, कस्तो खालको परम्पराको हामीले सुरुवात गऱ्यौँ र हामीले यो काङ्ग्रेसलाई कतातिर लिएर जाँदैछौँ। म आदरणीय सन्तुष्ट असन्तुष्ट पक्ष, इतर पक्ष, भित्र पक्ष सबै साथीहरूले पार्टीले एकताबद्ध बनाएर पार्टी सभापतिको हात बलियो बनाऊ, पार्टी सभापतिको हात बलियो भयो भने नेपाली काङ्ग्रेस बलियो हुन्छ। पार्टी सभापतिले कमजोर बनाएर अनि त्यो पार्टीले कमजोर बनाएर म पार्टीको सभापति बन्छु भन्ने कोही साथीहरूले पनि, जो नेताहरू भोलि नेतृत्वमा जो नेताहरू हुनुहुन्छ, पार्टी कमजोर पार्टीको बलियो सभापति भएर काम छैन। त्यस कारण अहिले पार्टी सभापतिलाई 14औं महाधिवेशन गर्नको लागि बाटो खुला गरौँ, सबै साथीहरू एकै ठाउँमा बसौँ, सहमतिको आधारमा अगाडि बढौँ। अहिले त बजारमा के क्रियाशील सदस्य भटाभट भातृ सङ्गठन मार्फत बाँडिँदैछ भन्ने हल्ला व्यापक, यो अनावश्यक हल्ला चलाउनुभन्दा दुईटा शीर्षस्थ नेता एकै ठाउँमा बसेर के के कसरी गर्न सकिन्छ 14औं महाधिवेशनमा, मेरो के कमजोरी रह्यो म 14औं महाधिवेशनमा हारेँ र मैले के आधारमा 14औं महाधिवेशन जितेँ, यो दुईटा नेता एकै ठाउँमा बसेर छलफल गरेर गए भइहाल्छ। कहाँ कहाँ कमजोरी भयो, नेतृत्वमा आउने साथीले कहाँ कहाँ कमजोरी रह्यो, त्यो गल्ती कमी कमजोरी केलाएर अगाडि बढ्यो भने मलाई लाग्छ पार्टीको नेतृत्वमा पुग्छ। पार्टीको नेतृत्व पार्टी सभापतिले कमजोर बनाएर, पार्टीले कमजोर बनाएर कोही साथीहरूले पनि नेतृत्वमा जान्छु भन्ने सपना देख्दै गर्दा पार्टी कमजोर हुन्छ। पार्टी कमजोर भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था नै कमजोर हुन्छ। त्यस कारणले यसको लागि हामी सबै अहिले उहाँहरूको दाबी 77 47 जिल्ला सभापतिहरूको त्यहाँ उपस्थिति छ भन्ने चाहिँ केही अब केही साथीहरूले मसँग कुरा गर्दा गर्दा त्यहाँ गएर हामी कुरा राख्ने हो भन्दै गर्दा धेरै साथीले चाहिँ रामचन्द्र दाईले चाहिँ फोन गर्नुभएको छ, मलाई चाहिँ म्यासेज थियो शशाङ्क कोइरालाको र रामचन्द्र दाईको म्यासेज थियो। अनि उहाँले चाहिँ के सोच्नुभयो मलाई थाहा छ, मलाई उहाँले म टेलिफोन पनि नगरेको कारणले म त्यहाँ सहभागी भइनँ र मैले धेरै साथीहरूसँग सम्पर्क गर्दा गर्दा केही अलिक सजिलो खालको टाइपको साथीहरूलाई चाहिँ ल मैले परामर्शको लागि बोलाएको छु भनेर केही साथीहरूले त्यसरी बोलाउनु भएको छ, केही साथीहरूलाई चाहिँ यो के अरे भेला भनेर बोलाइदिनु भएको छ।
यहाँलाई हजुर
अब यो परामर्श र भेलामै हामी कन्फ्युज हुनु भयो। केही साथीहरूले मलाई टेलिफोनमा संस्थापन पक्ष भएर पनि नहुन्छ, म रामचन्द्र दाइसँग पनि अत्यन्त नजिकै छु।
यहाँ चाहिँ नि संस्थापन पक्षको भनेर नबोलाउनु पर्छ नि होइन। हजुर
त्यस कारण के छ भने केही साथीहरूलाई मैले टेलिफोन गरेर सोधेँ, हामी जाने होइन त भन्दै गर्दा केही साथीहरूले चाहिँ उहाँले परामर्शको लागि भनेर बोलाइदिनु भएछ, केही साथीहरूले चाहिँ भेलाको रूपमा बोलाउँछ। हामी कन्फ्युज हुन्छौँ, यो भेला हो कि भेला वैधानिक बाटो हुँदैन। पार्टीको विधानले सभापतिको भेला बोलाउने अधिकार केन्द्रीय समितिले दिएको छ, पार्टी सभापतिले मात्रै दिएको। वरिष्ठ नेतालाई यसरी भेला बोलाउने विधान त विधान यो यही छेउ मलाई के लाग्यो भने पार्टीको विधान यही छेउबाट जो असन्तुष्ट पक्षका साथीहरू विधान विपरीत क्रियाकलाप कार्य भयो, तर आफूले भेला बोलाउँदै गर्दा यो कुन विधान अन्तर्गत भेला हो भनेर मैले सोध्दै गर्दा पछि मैले हिजो हेरेँ ब्यानरमा परामर्श भने अहिले भएको पनि कुरा हो परामर्श।
पार्टी सभापतिले
अब जसै रामचन्द्र दाइले परामर्श दिनुभयो, तपाईँहरू साथीहरू आउनुभएको छ, हामी पनि यही काठमाडौँमा छौँ, सबै साथीहरूले यही ढङ्गले पार्टी सभापतिले परामर्श दिनु, तपाईँहरू मिल्नु पऱ्यो। नमिलेको कुरा के हो त? आज उहाँहरू बस्नुभयो, रामचन्द्र दाईको कुरा सुन्नुभयो, असन्तुष्ट पक्षको कुरा सुन्नुभयो नि।
हजुर
त्यस कारण यहाँ सन्तुष्ट र असन्तुष्टको कुरा भएन, हामी पनि पार्टी सभापति हो नि जिल्लामा त हामी पनि पार्टी सभापति, हाम्रो विरुद्धमा नि भोलि यसै गरी भेला बोलाइयो अथवा यसै गरी अगाडि बढ्यो भने त पार्टी सञ्चालन गर्न सकिँदैन जिल्लामा। त्यसै कारण हामी जिम्मेवार मान्छ, जसरी केन्द्रीय सभापति जिम्मेवार हुन्छ त्यसै गरी हामी पनि जिल्लामा जिम्मेवार नेता हौँ। पार्टीलाई एकताबद्ध र सङ्गठित भएर हामी एकता एक स्वरका साथ अगाडि बढ्ने निर्वाचन जितिने रहेछ। यस्तो अवस्थामा साम दाम दण्डभेद शक्ति सारा प्रहरी प्रशासन सारा हुँदै गर्दा पनि हामीले निर्वाचन त जित्यौँ नि। मलाई सारा मिडियाले कसरी निर्वाचन जित्नुभयो, तपाईँले जादु चलाउनु भयो कि भन्ने सोध्दै हुन्छ।
भक्तपुर हजुर
मैले प्रत्येक मिडियामा मेरो धेरै कुरा छैन, मैले भने पार्टीले एकताबद्ध बनाउन सक्यो, हामी एउटै एजेन्डा जसरी हुन्छ पार्टीका उम्मेदवारले जिताउनुपर्छ भने हामी एकताबद्ध ढङ्गले सबै तहका तह तबका यो पक्ष र त्यो पक्ष नभनिकन हामी इमान्दारीका साथ सबै साथीहरू लाग्यो, निर्वाचन जितिने। हामी 6000 भोटले पछाडि थियौँ त्यो क्षेत्रमा, त्यहाँ धेरै ठुलो नेकपाको धेरै ठुलो लगानी छ, त्यहाँ धेरै करोडौँ लगानी हुँदै गर्दा पैसाले पनि त निर्वाचन नदिन्छ।
हजुर
त्यस कारण पार्टीलाई एकताबद्ध बनाएर लिएर जान सक्यौँ भने आगामी स्थानीय निर्वाचन पनि, आगामी प्रदेश सङ्घको निर्वाचन पनि जित्न चाहन्छु, जित्न सकिन्छ। मैले हार्दिकताका साथ वीरबहादुर राणा मेरो आदरणीय दाइ पनि हुन्छ, उहाँ मार्फत हामीले पार्टीलाई एकताबद्ध बनाउनको लागि अहिले जे भेट परामर्श भनौँ भेला चलिरहेछ, त्यसलाई तपाईँहरूले वरिष्ठ नेतालाई पनि दबाब दिनुपर्छ, पार्टी सभापतिलाई के के कुरा नमिला त्यसलाई मिलाउनको लागि अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्नको लागि म उहाँ मार्फत रामचन्द्र दाइलाई भन्न चाहन्छु।
हजुर। एउटा राणाज्यू, जस्तो गत वर्ष पुस 9 गते जुन महासमितिको बैठक भएको थियो, त्यो महासमितिको बैठकले दिएका म्यान्डेटहरूलाई पनि अहिले उल्टाइयो भनेर अब पौडेल पक्षको भनाइ छ होइन।
हजुर, हो,
त्यसमा उहाँले भन्नुभयो जस्तो सभापतिलाई अब विभाग थप्ने तर जुन विधानमा परिवर्तन गरेर थप्ने अधिकार छ होइन, यो अधिकार त छ उहाँलाई, अधिकार नभए त होइन, तर अब 28 भनेर पहिले नै निर्णय भएकोलाई 47 पुर्याउने काम भएको छ। र यो उहाँले भन्नुभएको जस्तो यी केही धाराहरू महाधिवेशन अगाडि निलम्बन गर्ने सामान्य प्रक्रिया हो भन्नुभयो, तर सहमतिबाट त अब जे पनि हुन सक्ने भयो। तर अलिकति असहमति भएको बेलामा यस किसिमका निलम्बन चाहिँ अलि अलि मिलेन कि भन्ने यहाँहरूको भनाइ हो पौडेल पक्षको।
अब निश्चित रूपमा पनि अब यसमा जस्तो अहिले दुर्लभजीले जुन कुरा उठान गर्नुभएको छ, हामीले
अब यो उहाँले नि उठान गर्नुभयो, यहाँले नि उठान गर्नुभयो, नेताहरूले भन्ने अहिलेको बेलामा नेपाली कङ्ग्रेस एकताबद्ध भएर जानुपर्छ।
हजुर
अब प्रमुख प्रतिपक्ष भने त गभर्मेन्टमा जान वेट गरिराखेको अर्को इलेक्सनमा यस्तो पार्टी हो, यसमा विचलन आउनुहुन्न भन्ने कुरा सुन्यो भने त सबैको कुरो यही नै आइराखेको छ।
एकदम हो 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 हो
तर यहाँहरूले जसरी व्याख्या गरे पनि खासै ठुलो अन्तर छैन भने पनि निरन्तर लामै समयदेखि त्यहाँ मतान्तर देखिन्छ, विरोधहरू छन्, पक्ष छन्, गुट उपगुट त अब हरेक पार्टीमा छन्, यहाँ अलिकति बढी नै मौलाएको छ।
हजुर हो।
यसले त पार्टीलाई कहाँ पुर्याउला नि होइन?
निश्चित रूपमा अब यसमा हजुरले भने जस्तै र दुर्लभजीले धेरै कुरा राख्नु भएको छ।
हजुर हजुर
हामी सबैको चिन्ता कहाँनिर हो भन्नुहुन्छ भन्दा मैले अघि पनि भने, कुनै एउटा व्यक्ति र समूह गुटलाई बलियो बनाउने कुरामा मेरो त्यत्रो कुनै चिन्ता छैन।
हजुर
मेरो मात्रै चिन्ता साँच्चै के हो त भन्नुहुन्छ, कङ्ग्रेसलाई कसरी बलियो बनाउने। मैले अघि पनि भने, इतिहासका कुनै पनि कालखण्डमा कङ्ग्रेस चुकेको चाहिँ छैन। हरेक आन्दोलनको नेतृत्व कङ्ग्रेसले गरेको छ र काङ्ग्रेसका कारणले गर्दा आज मुलुकलाई यहाँसम्म ल्याएको चाहिँ छ। त्यसैले हामीभित्र रहेका सबै खाले चाहिँ तपाईँको चाहिँ मत मतान्तरलाई पनि त्यही ढङ्गले नेतृत्वले चाहिँ वास्तवमा व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र जसरी हजुरले भन्नुभएको छ, चाहे त्यो महासमितिको बैठक, महासमितिको म्यान्डेट, हिजो हामीले जिल्ला सभापतिको आफ्नै किसिमको पनि भेलाहरू चाहिँ बस्यौँ, हामी बैठक बस्यौँ र हामीले त्यही ढङ्गले चाहिँ केन्द्रीय समितिलाई पनि हाम्रा आफ्ना किसिमका चाहिँ सुझावहरू चाहिँ राय सल्लाहहरू पनि हामीले दिएको अवस्था चाहिँ जो छ दिएका चाहिँ थियौँ।
हजुर हजुर
र अहिले जुन कुराहरू चाहिँ देखिएका चाहिँ छन्, अहिले हामीले हेर्ने हो भने हामी कहाँ छौँ त, हाम्रो अवस्था के छ त, साँच्चै हामीले यो मुलुकलाई सङ्घीय संरचनामा चाहिँ लाँदै गर्दा हाम्रा चाहिँ तहगत संरचनाहरूको अवस्था के छ त, हामी कहाँ छौँ, हाम्रा भातृ सङ्गठनको अवस्था चाहिँ के छ, यो विषयमा चाहिँ हाम्रा सबै शीर्ष नेताहरू गम्भीर हुन पर्ने कि नपर्ने। हामीले त प्रष्ट रूपमा चाहिँ के भनेका चाहिँ छौँ भने यहाँ हिस्साको कुरा होइन, भागबन्डाका कुरा होइन, त्यसको चाहिँ तपाईँको चाहिँ सक्षमताका हिसाबले, त्यसको तपाईँको चाहिँ त्यसको चाहिँ क्रियाशीलताका हिसाबले, त्यसका योग्यता र क्षमताका हिसाबले के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गको तपाईँको चाहिँ भूमिका पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले अहिले पनि भनेका चाहिँ छौँ, यो कुनै पनि हिस्साका कुरा गर्ने, भागबन्डाका कुरा गर्ने, यति पर्सेन्टका कुरा गर्ने भने यसले के छ भन्दाखेरि राम्रो सन्देश जाँदैन। त्यसैले गर्दा कुनै इस्युमा चाहिँ हो कहाँनिर चाहिँ हो त विमति भन्दा यो कुरामा चाहिँ विमति हो भने त्यो विमतिलाई कसरी सल्टाउने भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहन जरुरी चाहिँ छ।
हजुर हजुर
त्यसैले चाहिँ तपाईँको चाहिँ हामीले त भन्यौँ विगतमा अनुकूल हुँदा तपाईँको चाहिँ हरेक कुराहरू चाहिँ अगाडि सर्न तयार हुने, अलिकति कहीँ विमतिका कुरा हुने, विधि विधानका चाहिँ तपाईँको चाहिँ कुरा समाटेर अगाडि यस्तो हुन सक्दैन। त्यसैले के हो त भन्दा अब हाम्रो मान्यता के हो त भने कङ्ग्रेस सिङ्गो सङ्गठनलाई केन्द्रमा, कुनै एउटा व्यक्ति विशेषलाई केन्द्रमा राखेर होइन, सङ्गठनलाई केन्द्रमा राखेर चाहिँ हामी सबैको गतिविधि त्यो ढङ्ग अगाडि बढ्न पर्ने हुन्छ। चाहे जुनसुकै अहिले चाहे सभापतिदेखि लिएर चाहिँ हरेक शीर्ष नेताहरूको अब त्यो ढङ्गको भूमिका अहिले यो मुलुकले खोजेको चाहिँ छ। नेपाली कङ्ग्रेसका हरेक शुभचिन्तकहरूले चाहिँ खोजेका चाहिँ छन्। त्यसलाई चाहिँ प्राप्ति गर्नका लागि र सबै चाहिँ तपाईँको चाहिँ आम तपाईँको चाहिँ कार्यकर्ताहरूमा एक खाले एउटा उत्साह ऊर्जा ल्याउनका लागि पनि के छ भन्दा त्यो सन्देश यो तहमा रहेका आदरणीय नेताहरूले चाहिँ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही हिसाबले हामीले भनिराखेका चाहिँ छौँ। र कतिपय कुराहरू के हो त मैले अघि पनि भने कि विशेष तपाईँको निर्णय गर्दा कमसेकम पनि सहमतिको, जस्तो अघि दुर्गाजीले भन्नुभएको छ कि हिजो पनि विधानका धाराहरू निलम्बन भएका चाहिँ छन्, तर सहमतिका आधारमा भएका चाहिँ छन् होइन।
हजुर हजुर।
तर अहिले के छ भन्दाखेरि कतिपय कुराहरू गर्दा सहमतिमा सबै कुरा हुन्छ, तर सहमति नभइसकेपछि त कहीँ न कहीँ कुनै न कुनै आधार मानेर चाहिँ टेकेर त हामी अगाडि बढ्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भन्दा यो कुरालाई चाहिँ मध्यनजर राखेर जुन कुरा अहिले देखिएको चाहिँ छ यसलाई अब हामीले त हामीले किन हामी उहाँले भने सभापति बलियो हुनुपर्छ, सभापति संस्था हो, तर सभापतिले पनि के छ भन्दाखेरि सबैको चाहिँ भावनाहरूलाई चाहिँ बुझ्न जरुरी चाहिँ छ कि यो अहिलेको परिस्थिति हामीले किन भन्दा हामीले निर्वाचनले देखाइसकेको चाहिँ छ हाम्रो अवस्था चाहिँ कहाँ छ। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ अब त्यसबाट पाठ सिकेर पनि के छ भन्दा भोलिका ती तमाम जति पनि अब आउने अहिले त हामी देखिरहेका छौँ, अहिले काङ्ग्रेसप्रति मैले अहिले पनि भने एक खाले एउटा त्यो आकर्षण बढिरहेको जो बेलामा हाम्रा जति पनि चाहिँ कुराहरू चाहिँ छन् अब यसलाई यही ढङ्गले चाहिँ सल्टाएर विशेष गरिकन पनि के छ भन्दा यो अहिले त एक खाले एउटा चाहिँ कुनै यो भेलाको कुरा पनि होइन, कुनै यसलाई चाहिँ त्यो गुटको रूपमा म त्यो मान्न पनि तयार छैन होला। कुनै पनि वास्तवमा चाहिँ के छ भन्दाखेरि पार्टीभित्र आफ्ना समूहहरू हुन्छ, लाइक माइन्डेडको बिचमा केही समूह हुनु त्यो स्वाभाविक कुरा हो, तर त्योभन्दा पनि माथि उठेर चाहिँ समग्र तपाईँको के छ भन्दा चाहिँ अब पार्टीको एउटा चाहिँ व्यवस्थापन गर्न जरुरी चाहिँ छ। त्यसले यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुझाव चाहिँ छ। हामीले सबैलाई हाम्रो सुझाव के हो त भन्दा या हिस्साका भागभन्डाका कुरा, कसले कति पाउनेका कुरा होइन, यसले के छ भन्दा राम्रो सन्देश जाँदैन। अब एउटा
एउटा 60-40 को भागबन्डा त अलि लामै समयदेखि चल्यो नि होइन?
यो विगतमा चले पनि अब त्यो ढङ्गले चलाउन हुँदैन।
हजुर, पार्टी यसरी हजुर
हाम्रो मान्यता यो चाहिँ भागबन्डाले यो तपाईँको चाहिँ 60-40 का कुरा अथवा 30-70 का कुरा हुन सक्छन्, अथवा यसले के छ भन्दाखेरि पार्टीलाई राम्रो गर्दैन। राम्रा मान्छेहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हरेक जसले ल्याउँदा पनि हुन्छ। जस्तो हामी देख्छौँ के छ भन्दाखेरि तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ योग्यताको, क्षमताको, त्यसको क्रियाशीलता, त्यसको लगावका हिसाबले के छ भन्दाखेरि त्यही ढङ्गको भूमिका दिन जरुरी चाहिँ छ। यहाँ यो मेरो र तेराका नाममा कमजोर मान्छेलाई चाहिँ ल्याइयो भने भोलि पार्टी कहाँ पुग्छ? अहिले पनि हामी देखिराखेका चाहिँ छौँ। यस्तो किसिमको चाहिँ हुन हुँदैन। नेतृत्वले के छ भन्दा यी सबै हाम्रा हो, यी सबै काङ्ग्रेसका विचार बोकेका हुन्, कुनै न कुनै चाहिँ उसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको पार्टीले बलियो बनाउने कुरामा चाहिँ यिनको कुनै न कुनै रूपबाट चाहिँ सहयोग चाहिँ छ भन्ने कुरा चाहिँ सबै नेताले बुझ्न जरुरी चाहिँ छ।
ल बुझ्नु छ। एउटा थापाज्यू, जस्तो यहाँले अघि भन्नुभयो 3 वर्षसम्म केही गर्न दिइएन, यी अनेक विवाद खडा गरियो भन्ने, यसमा धेरै चिज पार्टी सभापतिको अधिकारभित्र पर्छन्। अब अहिले हेर्ने हो भने भातृ सङ्गठनहरूको अवस्था उल्लेख गर्नै परेन, म्याद सकिएको लथालिङ्ग, कहिलेकाहीँ दुईवटा एउटै भातृ सङ्गठनको दुईवटा भेला जस्तो पनि, विभागहरूको अवस्था पनि त्यस्तै। काङ्ग्रेसलाई सुदृढ बनाउने र जे गर्नुपर्ने विधि विधानले दिएका चिजहरू अगाडि गरेर असन्तुष्ट पक्षका भनाइहरूलाई पनि सम्बोधन गर्न सभापति देउबा जति एउटा सक्रिय भएर लाग्नु पर्थ्यो, त्यसमा उहाँ अलिकति उदासीन देखिएको जस्तो देखिँदैन। यसो सरसरी बाहिरबाट हेर्दाखेरि अब यहाँहरू त सभापति नै हुनुहुन्छ, अब यो कति यहाँहरूले यसमा टिप्पणी गर्न मिल्छ मिल्दैन अर्को विषय हो। तर पार्टी त एक हिसाबले तपाईँहरूले महसुस गरिराख्नु भयो होला, हामीले भन्दा पनि अलि शिथिल अवस्था, गति नभएको, प्रमुख प्रतिपक्षको भूमिकामा पनि कहिलेकाहीँ सत्तारूढले नि जिस्काउने अवस्था, बरु प्रमुख प्रतिपक्षी हाम्रै दलभित्र होला अरू चाहिँ छैन भनेर भन्नुपर्ने अवस्था आउनु चाहिँ कस्तो हो यो?
अब अहिले 14औं महाधिवेशनपछि मुलुकको परिस्थिति फेरिएको छ। मुलुक सङ्घीयतामा गइसकेपछि पार्टीको पनि त्यही अनुसारको संरचनाहरू तयार गर्नुपर्ने थियो, भएको छैन।
पार्टीको पनि त्यही अनुसारले हजुर।
अब यसको लागि कहिले पनि सहमतिका कुराहरू अहिले जसो साथीहरू बस्नुभयो, मैले भने अब 14औं महाधिवेशनपछि हामी स्थानीय तहकै निर्वाचनतिर व्यस्त रह्यौँ।
हजुर हजुर
स्थानीय तहको निर्वाचनपछि हाम्रै जिम्मामा रह्यो। अब हुन त काङ्ग्रेसले के गर्यो भनेर जनताले सोध्छन्, अथवा शेरबहादुर देउवाले के गर्यो, सुशील कोइरालाले के गर्यो भनेर सोध्छ जनताले। काङ्ग्रेसले यति ऐतिहासिक उपलब्धिमूलक क्रियाकलापहरू गरेको थियो। पहिलो संविधान सभाको निर्वाचनपछि मुलुकले चार चारवटा कम्युनिस्टका प्रधानमन्त्री पाए, संविधान बनेन। तर काङ्ग्रेसलाई ठुलो पार्टी बनाइसकेपछि आदरणीय सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो।
हजुर
संविधान बनिसकेपछि नेकपाको अहिले केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले निर्वाचन गर्नु पर्थ्यो, निर्वाचन भएन। तथापि पनि हामीले हाम्रै पहलमा, पार्टी सभापतिकै पहलमा सरकारको नेतृत्व गऱ्यौँ, प्रचण्डको नेतृत्वमा स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न गऱ्यौँ। र पछि फेरि सहमति थियो शेरबहादुर देउवाले अरू निर्वाचन गर्ने भने स्थानीय तहको दोस्रो तेस्रोको निर्वाचन सफलताका पूर्वक हामीले सम्पन्न गऱ्यौँ।
हजुर हजुर हजुर
हामी त्यतातिर नै व्यस्त भयौँ र हाम्रो काँधमा ठुलो जिम्मेवारी थियो। यो संविधानलाई कार्यान्वयन गर्नको लागि सङ्घ र प्रदेशको निर्वाचन अपरिहार्य थियो। सङ्घ र प्रदेशको निर्वाचन पनि गऱ्यौँ। हामीले सबैलाई थाहा छ निर्वाचन हामी हार्दै थियौँ, तथापि पनि हामी हार्दै गर्दा संविधान हार्नु भएन, मुलुक हार्नु भएन भनेर हामीले निर्वाचन गऱ्यौँ। तर संविधान कार्यान्वयन पनि भयो।
हजुर
हामी त्यतातिर व्यस्त त रह्यौँ। अब पछि अब स्थानीय तहको पुनर्संरचना गर्नुपर्ने थियो, समायोजन गर्नुपर्ने थियो, यो सबै कुरामा पनि हामी व्यस्त। अहिलेसम्म पनि तपाईँले वीरबहादुर दाइले समायोजनको प्रक्रिया टुङ्ग्याउनु भयो कि भएन, हामीलाई पुस मसान्त के अरे मङ्सिर मसान्तसम्म सबै जिल्लाले समायोजनको प्रक्रिया टुङ्ग्याउनु भन्ने हामीलाई केन्द्रीय परिपत्र थियो।
हजुर
8वटा जिल्लाले मात्रै टुङ्ग्याएको भन्ने मैले केन्द्रीय कार्यालयबाट सूचना पाएको छु। त्यसमा म पनि पर्छु। मैले हुन त सानो जिल्ला भएको कारणले पनि हुनसक्छ, हामीले सर्वसम्मत ढङ्गले चारैवटा नगरपालिका दुईटै क्षेत्रको समायोजन टुङ्ग्याएर पठाएका छौँ। अहिले पनि समायोजनको प्रक्रिया टुङ्गिएको छैन। अहिले अधिवेशन तालिका क्रियाशील सदस्यता त परे जाओस् कहाँ हो कहाँ, हामीले पार्टी जुन वडाहरू समायोजन भएको छ, नगरपालिकाहरू समायोजन भएको छ, गाउँपालिकाहरू समायोजन भएको छ, त्यो समायोजनमा हाम्रो क्रियाशील सदस्यता बाँड्ने त इकाइले हो नि, तल्लो इकाइले, तल्लो निकायले हो नि त।
हजुर।
त्यो क्रियाशील बाँड्ने इकाइको पनि हामीले समायोजन टुङ्ग्याउन सकेको छैन। हामीले शेरबहादुर देउवा पार्टी सभापति, केन्द्रीय सभापति हुनुहुन्छ, तर हामीले टुङ्ग्याउनु पर्ने विषय हामीले टुङ्ग्याउन सकिरहेको परिस्थिति छ। अब त्यो क्रिया त्यो जबसम्म हामीले समायोजन सिधाउनु टुङ्ग्याउँदैनौँ तबसम्म क्रियाशील सदस्यता हामीले बाँड्न सक्ने परिस्थिति छैन। अब यता वास्तव चुरो कुरा एकातिर छ, अनि हामी निर्वाचनको कार्यतालिका तोकेर मात्रै के अरे पहिलो संविधान सभाको निर्वाचन चार चारवटा प्रधानमन्त्री बनाए जस्तै अहिले पनि हामीले तल्लो निकायको समायोजन नसिधाइसम्म क्रियाशील सदस्यको परिकल्पना गर्न सक्ने परिस्थिति।
यो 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 जुन हजुर
तर हल्ला के आएको छ, भारतीय सङ्गठन मार्फत क्रियाशील सदस्य बाँडिँदैछ। यो बेकारको हल्लाको पछाडि लाग्नु हुँदैन। हामी जिम्मेवार मान्छे हौँ, जिम्मेवार पार्टी सभापति हौँ।
हजुर
त्यस कारण समायोजन टुङ्ग्याएर कार्यतालिका आइसकेको छ। त्यो तोकिएकै कार्यतालिका अनुसार निर्वाचनमा जान 14औं अधिवेशन जानको लागि यो अहिले 47जना सभापतिहरू उपस्थित हुन्छ। हामीले इमान्दारिताका साथ सबै सभापतिहरूले पहिला समायोजन टुङ्ग्याइदियो। हामी अब पहिले पछिल्लो पटक डेडलाइन पुसको मसान्तसम्म छ, त्यस कारणले समायोजनको प्रक्रिया टुङ्गिसकेपछि अनि निर्वाचन क्रियाशील र अधिवेशनको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ।
हजुर
के छ भने एकातिर सबै वडा तहदेखि नगरपालिका क्षेत्रको समायोजन टुङ्गिएको छैन, अनि क्रियाशील अधिवेशन कसरी हुनसक्छ? मैले सोध्न चाहेँ, आज मैले सुने बहुमत सभापतिहरूको त्यहाँ उपस्थिति थियो, मैले सोधेँ, मैले सोधिहालेँ।
होइन, यसमा म एउटा सानो एउटा भन्छु थापाजी,
त्यस कारण यो एउटा हामीले गर्ने प्रक्रिया हामीले टुङ्ग्याएका छैनौँ। अरू बाँकी र अरू बाँकी अधिवेशनका कुरा त कसरी अगाडि बढ्न सकिन्छ? अहिले पनि भने समायोजन डेडलाइनभित्र हामीले टुङ्ग्यौँ, अगाडि बढ्यौँ। दुईवटा नेताहरूलाई एकै ठाउँमा राखेर मैले अघि पनि भने 14औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनको लागि अगाडि बढ्नु होला। तर के छ भने जुन खालको आरोप पार्टी सभापति आउँछ, त्यो हिजो गिरिजाबाबुले पार्टीलाई एकलौटी ढङ्गले चलाउनु भयो भन्ने आरोप थियो। हिजो किसिमजी र गणेश मानजीले पार्टी छोड्नु पर्ने परिस्थिति र शेरबहादुर दाईले पार्टी फुटाउनु पर्ने परिस्थिति र हिजोको अधिवेशन अहिले जुन विधान त भएन भन्छ 26वटा नौ महाधिवेशनमा 26वटा जिल्ला समिति विघटन गरेर पनि अधिवेशन नौ महाधिवेशन सम्पन्न भएको थियो। यी विगतका कुराहरूलाई कोट्याएर अहिले हामीले पार्टीलाई लथालिङ्ग पार्नु हुँदैन। सबै हामी जिम्मेवार सभापति 77 जिल्लाका सभापतिहरूले हामी दुवै नेताहरूले दबाब दिनुपर्छ, एउटा कुरा हो। तर 14औं महाधिवेशनले सफलताका साथ सम्पन्न गर्न मिल्नेको विकल्प मैले देखेको छैन, नत्र पार्टी धराशायी हुनसक्छ।
जस्तो यहाँले भन्नुभयो जस्तो,
यसको जिम्मेवारी तपाईँ हामी सबैले लिनुपर्ने हुन्छ।
हजुर, यहाँले भन्नुभयो जस्तो यो जुन कार्यतालिका बन्छन्, अब नेपाली कङ्ग्रेसले नि बनायो, कार्तिकभित्र यो गर्ने, मङ्सिरभित्र यो गर्ने भन्ने कार्यतालिका बनायो, कार्यतालिका बनाउने पुरा नगर्ने, यसले जनमानसमा कस्तो सन्देश दिन्छ?
होइन, कार्यतालिका त रामचन्द्र दाईले के भन्नु नि, 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक नभएसम्म हामी बैठकमा आउनु भन्नुभयो। अब त्यो कार्यतालिका कार्य
होइन, यो जस्तो वडाको कुरा गर्नुभयो यहाँले, यो जुन समायोजनको कुरा भयो, हजुर हजुर,
अहिले समायोजनको कुरा, त्यही समायोजनको कुरा गर्नुपर्ने जिम्मेवारी हामी कहाँ के छ भने हामी केन्द्रले मात्रै हाम्रो वडा तहसम्मका साथीहरू हामी काम नगरे अलि अल्छी छौँ कि। मैले अघि भने
तलदेखि माथिसम्म अलिकति अल्छी, हजुर हजुर,
भक्तपुरको मैले दिएँ कसरी निर्वाचन जित्यो भने अलिक सबै सक्रिय। मैले तपाईँलाई एउटा भने पनि मैले आफू ठुलो भन्नु खोजेन, हामीले निर्वाचन हुँदैछ भनेर एक वर्ष अगाडिदेखि पुरा तयारी गरेको थियौँ। केन्द्रले जुन अभियान के अरे यो अभियान चलाउनुभन्दा अगाडि हामीले एक वर्ष अगाडि नै नेपाली काङ्ग्रेस पुनर्जागरण अभियान 2076 मनमनमा काङ्ग्रेस जनजनमा काङ्ग्रेस भनेर अभियान चलाएको थियो। निर्वाचन त्यसै जितिँदैन। हामीले सबै साथीहरूले एकताबद्ध सबै साथीहरूले प्रतिनिधिका रूपमा सबै वडा इकाइ कमिटीहरू, क्षेत्र समितिहरू, नगर समितिहरूलाई परिचालित गरेर प्रत्येक ठाउँमा मिटिङ राख्न लगाएर सबै त्यस कारण हामी पनि क्रियाशील रहनुपर्छ। पार्टी शेरबहादुर देउवाले मजबुत हुन्छ, पार्टी जराबाटै रुख जराबाटै मजबुत हुन्छ। त्यस कारण हामीले जरा मजबुत गर्नको लागि हामी पनि जिम्मेवारी छौँ। हामीले जिम्मेवारीका साथ सबै सङ्गठनहरूलाई त चुस्त दुरुस्त राख्न सक्यौँ भने पार्टी सभापतिले पनि त्यो दबाब हुन्छ। यो दबाब हामीले तल्लै तहदेखि गर्नको लागि मैले आदरणीय दाजु पनि हुन्छ वीरबहादुर राणा मार्फत अहिले भएका साथीहरूलाई पनि यो कुराहरू गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ।
एउटा थाहा भयो, जस्तो अब नेपाली काङ्ग्रेसको विधान अनुसारै महाधिवेशन एक वर्ष 5 वर्षमा महाधिवेशन गर्नेछ, अहिले एक वर्ष थप गर्ने व्यवस्था छ।
4 वर्ष हो, 4 वर्षमा 6-6 महिना गरेर एक वर्ष थप्न सकिन्छ।
अहिले संविधानले त भने
अझ त्यसमा अझ पछिल्लो पटक सुशील दाईले के सजिलो गरिदिनु भएको छ भने संविधानमा लेखाइदिनु भएको छ, विशिष्ट परिस्थिति रह्यो भने अझ 6 महिना थप्न सकिनेछ, 6.5 महिना 5.5 महिनामा अधिवेशन गर्न सकिनेछ।
5.5 वर्ष थप्ने 5.5 छ।
र 12औं अधिवेशन 13औं अधिवेशनमा त रामचन्द्र दाई कार्यवाहकै हुनुहुन्थ्यो, उहाँले त्यो विधान कार्यान्वयन हुने अन्तिम दिन
हजुर
त्यो 6 महिनाको पनि अन्तिम दिन हामीले यस्ता कुराहरू गर्नु हुँदैन, यो पब्लिकले आउनुपर्छ। अन्तिम दिन हामीले अधिवेशन सम्पन्न गरेका हौँ।
हजुर, यसमा के देखि सरसरी चाहिँ नि अब एक वर्ष थप गर्ने पनि कारण देखाउनु पर्छ, साधारण म थप्छु भन्ने हिसाबले थप्न मिल्दैन, होइन होइन थापाज्यू? अब अहिले त
मैले अलिकति तपाईँले भने अघि हामीले थप्ने कारण स्थानीय तहको पुनर्संरचना भइसकेपछि त्यो जुन समायोजन गर्नुपर्ने क्रियाकलाप गरेको छैन, कसरी अधिवेशन हुन्छ?
होइन, अब यदि बेलामै जुन कार्यतालिका निस्किएको पुरा भए त यी हुन सक्थ्यो होला नि, होइन? अब त्यो पनि नगर्ने अनि फेरि यसलाई पछि सार्दै जाने, यो यहाँले भन्नुभयो जस्तो
महासमिति, मैले तपाईँलाई महासमितिको बैठक पनि सम्पन्न गरेको पनि एक वर्ष भइसक्यो। महासमितिको बैठक सम्पन्न गरिसकेपछि जुन महासमितिको बैठकले म्यान्डेट दिएअनुसार विधान परिमार्जन गर्नुपर्ने कुराहरू त्यसमा सहमति, त्यसमा पनि विधान बनाउने कुरा पनि सहमतिका साथ त्यो विधान बनाउन मेरो विचारमा 6, 7, 8 महिना जति लाग्यो।
शिथिलता देखिन्छ,
त्यसकारण त्यो धेरै कुराहरू मिलाउनुपर्छ। किनकि अहिले नयाँ संरचना अनुसार विधान बनाउन पनि धेरै कुराहरू जस्तो त्यति अहिले हाम्रो नेपाली काङ्ग्रेस मात्रै होला विधानमा 33% महिलाको अधिकार सुनिश्चित गरेको छ।
धेरैतिर शिथिलता देखिन्छ। एउटा हजुर हजुर, एउटा यहाँहरूले अब असन्तुष्ट पक्षको एउटा आशंका, संस्थापन पक्षले आफू खुसी क्रियाशील सदस्यता वितरण गरेर पार्टी कब्जा गर्ने, फेरि शेरबहादुर देउवा नै सभापति हुने, यो आशंका देखिन्छ होइन?
हजुर, हजुर।
बेला बेलामा अब नेताहरूको भनाइ पनि आउँछ।
अब यसमा यस्तो छ, अब यो कुरा के छ भन्नुहुन्छ भने त पहिलो कुरा त हाम्रा जति पनि तहगत संरचनाहरू चाहिँ रहेका छन्, आज हामीले मुलुकलाई सङ्घीयतामा लाँदै गर्दा हाम्रा तहगत संरचनाहरू निर्माण र समायोजनका प्रक्रियाहरूमा हामीले विलम्ब गरेकै हो, त्यसमा स्वीकार्नै पर्छ।
हजुर हजुर, गरेकै हो। हजुर,
र त्यसमा अब कमी बेसी कसले कति जिम्मेवारी लिने भन्ने कुरा आफ्ना अर्को पक्ष होला, आफ्ना आफ्नो ठाउँमा छन् होइन, तर त्यसको एज अ होल नैतिक जिम्मेवारी कसले लिनुपर्छ?
हो, अर्को पक्ष भयो, अर्को आफ्नो ठाउँमा छ। हजुर, जसले नेतृत्व गरिरहेका छ उहाँले लिनु पर्यो।
यस, स्वाभाविक होइन, पऱ्यो नि त।
हो
अहिले जस्तै उहाँले भने जस्तै मैले नाम मागेँ, फल्नाले दिएनन्, विलम्ब भयो अथवा अब यसो गरे उसो गर्यो, यो यसले के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पार्टी अगाडि बढ्न सक्दैन।
हो
त्यसैले हामीले जति पनि कुराहरू आज मुलुकको संविधान दियौँ, काङ्ग्रेसले दियो, हामी कति गर्व गरिराखेका छौँ भने हामीले आफ्नो विधानलाई निर्माण गरिसकेपछि हामीले तहगत संरचनामा निर्माणमा किन विलम्ब गऱ्यौँ त?
हो हो
त्यसले गर्दाखेरि के हो त भन्दा जसका कारणले गर्दाखेरि अहिले धेरै कुराहरू चाहिँ अहिले तपाईँको चाहिँ बिस्तारै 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 तपाईँको चाहिँ एक खाले एउटा चाहिँ कार्यकर्तामा उत्साह जाँगर मरेको जो अवस्था चाहिँ छ, त्यसलाई त के छ भन्दा केन्द्रीय समितिले समयमै हामीलाई त तत्कालीन समयमा एउटा मात्रै के परिपत्र गर्यो त भन्नुहुन्छ भन्दा जसरी तपाईँको चाहिँ हिजोका साबिकका गाविस अहिले के भयो त वडा भएका चाहिँ छन्।
हो
जहाँ गाउँपालिकाको केन्द्र रहन्छ त्यो पालिकाको केन्द्र रहने वडा हिजो त वडा गाविसको सभापति थियो, अहिले वडा भएको चाहिँ छ, त्यो सभापतिले पालिकाको तपाईँको चाहिँ संयोजक हुने व्यवस्था केन्द्रीय परिपत्रले गरिदियो र हामी त्यही ढङ्गले त्यो ढाँचा अनुसार त हामीले निर्माण पनि गऱ्यौँ।
हो हो
र कतिपय ठाउँमा हामीले केन्द्रको के हो, किन हामीलाई पनि हामीभन्दा माथिल्लो निकायको चाहिँ तपाईँको निर्देशन पर्खन पऱ्यो नि त, हामी आफै केही गर्न सक्ने अवस्था त छैन, त्यहाँ पनि विभिन्न पक्षका साथीहरू हुनुहुन्छ, विभिन्न विचारका साथीहरू हुनुहुन्छ नि त। त्यसैले सबै कुरा त के छ भन्दाखेरि हामीले कि विधानलाई चाहिँ फलो गर्नु पऱ्यो कि त हामीले केन्द्रीय समितिको निर्देशनलाई हामीले मान्न पर्ने हुन्छ।
हो
तर त्यो तपाईँको चाहिँ समायोजनको प्रक्रियाहरू चाहिँ त्यो ढङ्गले चाहिँ समयमा अगाडि बढ्न नसक्दाखेरि के छ भन्दाखेरि हामी हरेक कुराबाट चाहिँ तपाईँको चाहिँ पछाडि पर्दै गएका चाहिँ छौँ। जसरी अहिले तपाईँको चाहिँ एक वर्ष चाहिँ थप्ने जो कुरा आएको चाहिँ छ होइन, स्वाभाविक रूपमा हाम्रो विधानले दिएको चाहिँ छ, तर त्यसका लागि पनि केही परिस्थिति त हुन पर्यो नि।
हो
विषम परिस्थितिमा मात्रै हामी त्यो गर्न सक्छौँ।
अहिले विषम परिस्थिति होइन।
त के हो त विषम परिस्थिति?
हजुर,
अहिले जस्तो समायोजनको कुरा देखाएर किन हामीले समायोजन टाइममा गर्न सकेनौँ त?
हो, त्यो त आफ्नै हातको कुरो थियो, पार्टीको हातको कुरो हो।
केले रोकेका छ त होइन? र हाम्रो कुरा हो यो त, हाम्रो कुरा हो यो होइन भनेपछि त्यो ढङ्गले हामीले परिचालन गर्न सकेनौँ। अब हामी त्यहाँ चुकेका चाहिँ छौँ। र यसका साथसाथै जस्तो अहिले होला असन्तुष्ट अथवा जे म त त्यस्तो सन्तुष्ट असन्तुष्टको कुरा पनि भन्दा पनि यो कङ्ग्रेसलाई बलियो बनाउने विषय हो। हेर्नुहोस् है, यहाँ को असन्तुष्ट को असन्तुष्ट, को पक्षमा को विपक्षमा होइन, कसलाई कमजोर कसलाई बलियो बनाउने विषय होइन, यो कुनै व्यक्तिका कुरा होइन, यो सिङ्गो सङ्गठनका विषय भएका हिसाबले पार्टीलाई बलियो बनाउने है, सिङ्गो सङ्गठनलाई बलियो बनाउने भएका हिसाबले पनि हाम्रो जस्तो अहिले यो परामर्श पनि के हो त भन्दा कुनै पक्षका लागि होइन, हामी समग्र काङ्ग्रेसका हितका लागि हामीले हाम्रो सुझावहरू दिएका चाहिँ छौँ।
हजुर हजुर हजुर, तर पार्टीलाई सिङ्गो सङ्गठनलाई हजुर यहाँहरूसँग यहाँ सुझाव दिनुभयो, अब सभापति देउवालाई पनि दिनु।
हामी निश्चित रूपमा पनि हामीले भनेका चाहिँ छौँ, जसरी उहाँले भन्नुभएको चाहिँ छ, हामी सबैको प्रेसर के हुन पर्यो त भन्दा जो शीर्ष तहमा हुनुहुन्छ उहाँहरू त्यो ढङ्गको भूमिका समयमै अदा गरिदिनु पर्यो। हेर्नुहोस्, आज भातृ सङ्गठनको कुरा गर्नुहुन्छ भने त उनीहरू चारजनाले चलाएको चाहिँ छ, अनि तपाईँ अध्यक्षले महासचिवलाई तपाईँको चाहिँ कारवाही गर्छ, महासचिवले अध्यक्षलाई हेर्नुहोस् त अहिलेसम्म त्यसले पूर्णता पाउन सकिरहेको अवस्था चाहिँ छैन, अनि त्यसलाई म्याद थप गरिन्छ, उहाँहरूको बिचमै त्यो द्वन्द्व छ।
हजुर, हो,
अब त्यसलाई म्याद थप गरेर चाहिँ अधिवेशनमा चाहिँ जाला भनेर हामीले कहाँनिर चाहिँ आशा गर्ने? नेपाल विद्यार्थी सङ्घको अवस्थालाई हेर्नुहोस् त, केही पनि चाहिँ सङ्गठनै छैन, जो हाम्रो कङ्ग्रेसको नर्सरी हो आज त्यो नै समाप्त भएको चाहिँ छ।
हो,
किन हामीले चाहिँ वास्तवमा चाहिँ त्यो कुरामा हामी ध्यान दिन सकेका चाहिँ छैनौँ? कहाँ किन चाहिँ हामी चुकिराखेका चाहिँ छौँ? कि यही शैली र यही तपाईँको चाहिँ धर्राबाट चाहिँ जाने हो भने जुन खाले आज चाहिँ तपाईँको चाहिँ आम चाहिँ तपाईँको चाहिँ पब्लिकमा के छ भन्दा फेरि कङ्ग्रेस एकचोटि फेरि चाहिँ यो मुलुकमा चाहिन्छ है भन्ने एक खाले एउटा चाहिँ तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ आइसकेको चाहिँ छ, बाहिर सतहमा ती कुराहरू चाहिँ उठेका चाहिँ छ। तर हाम्रो यो जुन किसिमको चाहिँ अवस्था र यो चिनको गति देख्दाखेरि के छ भन्दाखेरि फेरि मान्छेमा एक खाले एउटा नैराश्यता आज उम्किएको चाहिँ छ।
हस् हस्,
हाम्रो चाहना के हो त भन्दा अब यसलाई यो तपाईँको चाहिँ कोही कसको पक्ष र विपक्षी भन्नुभन्दा पनि यहाँ सन्तुष्ट र असन्तुष्टि भन्ने भन्दा पनि अब शीर्ष नेताहरू चाहिँ बसेर यी सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हल गरेर चाहिँ संवादको माध्यमबाट औ विधान विधि विधान अनुसार औ संविधान अनुसार तपाईँको चाहिँ विचार विमर्श गरेर संवाद गरेर चाहिँ के छ भन्दा यो सबै कुरालाई चाहिँ हल गर्दा सबैको कल्याण हुन्छ, कङ्ग्रेसको हित हुन्छ र कङ्ग्रेस सशक्त भएर अगाडि बढ्छ।
नीति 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 विधान संविधानवाद हजुर जानु पर्यो। हस्, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो राणाज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी थापाज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रा कुराहरू पार्टीभित्र कुरा राख्ने मौका दिनु, त्यसको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, नमस्ते।
पनि धन्यवाद। हस्, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।